बेबीको बाबाले के भन्यो अरे भने के अरे श्री नौ बडा महारानीको कोनि के छ युट्युब कि कोनि के छ। ओए छ भने छ, के गर्छस् त राणीहरू? तँ पनि गर्न त्यति मागेर खान्छस् तिमीहरू।
यार कस्तो दिमाग नभएको, त्यसलाई भन्छ कन्टेन्ट क्रिएटर। आफ्नै बोलेको आफ्नै बेजत गरेर हाल्छ भने it's okay done होइन ती कमसे कम डलर त आइरहेछ, माग्नु त परेन, भिख माग्नु भएको छ र ती।
अनि यहाँ हुनु पर्यो नि त, यहाँ हेर्न, यहाँ हुनु पर्यो नि त यहाँ।
आफैले आफैलाई गाली गरेर, ल गाली पनि होइन, ल बडा महारानीको ब्रडमा।
म अहिले 10 मिनट सबैलाई म्युट गर्छु, म बोल्छु, कुनै समाजलाई मेसेज दिने खालको बोल्छु, अनि म मेरो युट्युबमा हाल्छु, म पैसा कमाउँछु।
अनि
ओए गर्छस् के? म यिनीहरूलाई हटाइदिन्छु, म 10 मिनट बोल्छु, म एकदम समाजमा अथवा राम्रो, या त तँलाई गाली गर्न पर्यो भने तँलाई गाली गरेको भिडियो 10 मिनटको बनाउँछु अनि लगेर हाल्छु। गर्छस् के?
अनि युट्युब च्यानल खान्छु रे यो रे, कस्तो दिमाग न, त्यसले लोकल रक्सी खाए जस्तो सोचेछ युट्युब च्यानल खानलाई।
सक्छस् भने जा केस हाल। तेरीमा भाते नि। यो अचम्म, यो रे त्यो रे।
माछा यार।
ल अब छोड्दे, अर्को कुरा जम्मा अब हामी त्यो कुरामा उसले भनेको शान्तिले भनेको भनेर भन्दै थिए त्यसले हिजो होइन। पहिलो कुरो मेरो छैन, पहिलो कुरो म अहिले पनि भन्छु छैन, मैले कसैलाई एन्सर पनि दिएको थिइनँ, छ पनि छैन, छैन पनि छैन। र म अहिले पनि तँलाई क्लियर भन्न पनि चाहन्न, छ पनि छैन, छ पनि छ भन्छु, छैन भने पनि छैन।
भए पनि त्यो भए पनि त्यो तपाईँको प्राइभेट कुरा हो, को मुजीले के गर्छ र ल भन्नु न, तपाईँको युट्युब च्यानल होस् नहोस् त्यो मादरचोदहरू अरू गाइनेहरूलाई के मतलब?
ल तँलाई भन्नुपर्ने के छ आवश्यकता? छ मेरो 2800 भएको छ त, यी त्रिनौबडा महारानी नै छ त, मेरो छ त, म चलाउँछु त, हेर त गएर लाइक गरिदे, कमेन्ट गरिदे, भ्युज बढाइदे, मर्ला
मोडल।
गाँटो मोनिटाइज भइसकेको छ, पैसा आउने आइसक्यो आफ्नो, उहाँ भोगेर भोगेर मर्न लागिसके। त पनि बन्न तिग्रा देखाएर गर्ने, अनि यहाँको भई नभई हतार जोड जम्मा गरेर अगाडि ल्याएर हल्लाएर अनि केटाको अगाडि उम्, उम्, उम् भनेर हट अरे ऊ तेरीमा झ्याक्ने सस्तो हट के हो त्यो?
डाँडो गर्ने रे कसम म भनिदिन्छु, मेरो अहिले यो कन्टेन्टमा चाहिँ म चिनाउन चाहँदैन, म उसको नामै भनेर चिनाउन चाहन्छु कि यो टिकटक कसम ती रुक्मिणी जतिको त्यो रुक्मिणीको छेउमा पनि अंश जति पर्छ भने मेरो मुखमा मुत दिनु क्या ती, त्यसले आफूलाई हट एन्ड कुल सम्झिन्छ।
गोटाइने
तर त्यस्तो पाउनु गरेको होइन केही नै मगन के।
हट अरे हो त हट। लुगा खोलेर आफ्नो भएको भित्रको शरीर बाहिर देखाउँदामा हट होइन्छ? हट भन्ने चिज नि शरीर खोलेर हट भइँदैन, याद गर तैँले पहिला। तँलाई जसले जुन जुन लक्करले तँलाई हट भनेको छ त्यो सबै त्यसले भित्रबाट तेरो सबै खाइसकेको छ त्यो हट भन्नेले। त भित्रबाट के मनले हुन्छ कि रेपहरू पनि, हरेसमेन्ट भन्ने पनि धेरै तरिकाले हुन्छ, आँखाले पनि रेप गर्छ, थाहा छ त्यो कुरा?
अब अरू त छोडिदिनु न, अरू त छोडिदिनु न ती।
त्यो पनि एक तरिकाको हरेसमेन्ट हो। तँलाई कसैले हेर्छ, उसको हेराइमा अलिकति दोस्रो तरिकाको दृष्टिकोण थियो भने त्यो पनि एक तरिकाको हरेसमेन्ट हो।
उसैको साथीको, उसैको यहाँ सुन्नु न, यहाँ सुन्नु न ती, उसैको साथीको स्टेटमेन्ट सम्झिनु न, एकदम जिग्रीको, जसको घर गएर ड्रम स्टिक चबाउँदै थियो, ए त्यसको ठुलो रहेछ त्यसको सानो रहेछ भनेर त भनिदियो त, इज्जत त कहाँ छ भन्ने कुरो त त्यहाँ प्रमाणित हुन्छ नि त।
तँलाई त निकालेर कसले एकछिन न।
चाहे सही कुरा बोलोस् चाहे गलत, सँगै रौसी खाएको बेलामा के थाहा लगाइदियो कि, हामीले त हेर्न त गर्ने चासो पनि छैन। स्थानीयहरू अझै त्यस्ताले इज्जतको नैतिकताको कुरा गर्छ स्यालेहरू।
लाज पसेको। मेरो बारेमा त जेसुकै भन् हेर, म त मेरो बारेमा जेसुकै भन्, तर अरू पनि भन्दिनँ म।
ल बस हेर्न
जे भन् हाम्रो विषयमा, आमा छोरीको विषयमा चाहिँ फुल नकिन्नु श्री नौबडा महारानीको, फुल नकिन्नु श्री नौबडा महारानीको छोरीको भन है, त्यो चाहिँ हाम्रो एकदम राम्रो एडभर्टाइज हो। भरे पनि त्यही छोरीको मात्रै नाम लिनु, त्यो चाहिँ हाम्रो एडभर्टाइज हो। अब छोरी लाइभ आयो भने हाम्रो फुल त्यही त हो।
आइडी चाहिँ आमा छोरी छ, आइडी चाहिँ आमा छोरी छ भनिदिनु लगाउनु न कसैले प्लिज। त्यो जस्तो त्यतिखेर
त्यो चाहिँ भन्दैन के ओइ अपरिचित, त्यो चाहिँ भन्दैन त्यसले,
त्यसको छोरीको आइडी आमा छोरी छ भनेर भ्युवर्सलाई कमेन्ट गरेर एकचोटि आइडी के छ त्यसको छोरीको, अब हामीले रिपोर्ट गर्छ भन्नुपर्छ है गाइजहरू।
त्यो चाहिँ भन्दैन के। तिमीहरू चाहिँ त्यति बेला तल गएर मुख छाड्नु होइन कि साथीहरू, तल गएर मेरो छोरीको आइडीको नाम लेखिदिनु ल, मेन्सन गरे को गरे के गरे को गरे गरिदिनु। अनि मेरो छोरीको आइडी त बुझ्न पर्यो नि त, आमा छोरी छ है, आमा छोरी साथीहरू, त्यसले मुख छाड्न थाल्यो भने आमा छोरी एकाउन्ट भिजिट गर्नु गइहाल्न।
कति राम्रो एक घन्टा भनी अरे हिजो त आमा के अरे श्री नौबडा महारानीको छोरीको फुल नकिन्नु है, त्यो त गुलु पनि फेको, त्यो फुल पनि फेको भन्दै थियो अरे।
ग्लु स्टिक गर्नै फेको रे।
अनि यसले मलाई मेरो पोइ खोज्दै थियो कि यसको बाउ हो मेरो पोइ, थाहा छैन रहेछ।
अब यसको नाम के राखिदिने होला?
यसको बुढी बाख्रा, चाउरी परेको बाख्रा।
पहिलाको एउटाको त ढाले भएको थियो, अब यसको नाम सोच्नु पर्यो।
ए यो अर्कोको, यसको एकछिनै आउँछ मलाई। श्री 5 पो भनी रे, 9 पनि भनिर रे। देबीका बाउ। होइन, ठोकाइ खासै गिरेर ठोक्न पर्ने स्थितिमा ठोक्नुपर्छ, तर यो खासै यसरी पनि कहिलेकाहीँ यसरी पनि ठोक्नुपर्छ साथी हो। अति गिरेर पत्तै साफ भएर ठोक्ने ठाउँमा त्यो अति भयो भने मात्रै हो, नभए त म खासै आज शान्तिका आमाको निधन भएको छ कि हामीले ओइ हो र त्यस्तो पनि गर्यो, को हो यो, को हो तिमीहरू, को हो, त्यस्तो हो के कुरो खाने है। ऊ गर्नुपर्छ अरे साथीहरू, के गर्नु पर्यो अरे साथीहरू हामीले?
बिचरा। तर एउटा कुरा भन्छु कि अब नाम फेरि देबीका बस्नेत राखेर आउनु भएको छ, तपाईँ रियल आइडी त होइन होला। यो बिचरा त्यो दिमाग नभएको शान्ति दिदीलाई नघसारिदिने यार। मलाई त त्यो दिदीसँग त्यो छैन क्या, न लड्न सक्ने क्यापेसिटी छ न सेन्स अफ ह्युमर छ बिचरा। मलाई त लास्टै शान्ति दिदीको त के हो के हो पाराको टिट लाग्छ, न सेभिङ छ।
किन टिट लाग्छ हो? अनि खालि कुरा बिगार्दै हिँड्छे मरी, अनि कति सम्झाउनु है। मैले अस्तिदेखि नबोल नबोल त नबोल नबोल भनेको के, त नबोल भनेको।
कस्तो मनैबाट टिट लाग्यो यार दिदी। ल हेर्नु न यहाँ यस्तो दुःख गरेर तिनीहरूलाई त्यो रक्सी खानलाई पैसा पठाइदिएर, ए आमा सेभिङ
यिनीहरूले बिगारेका नि हौ।
कति छ भनेर सोध्छु क्या।
होइन, यिनीहरूले बिगारेको हो कि शान्ति दिदीलाई यिनीहरूले बिगारेको।
त्यो छ नि नराम्रो बोल्यो मेरै मुख, ल म त मान्छु ल।
शान्ति दिदी गलत होइन, मैले आजभन्दा विगत 6 वर्षदेखि चिन्दै आएको निहालेको हो शान्ति दिदीको होइन। शान्ति दिदीलाई मैले, शान्ति दिदी गलत होइन, यिनीहरूले उचालेको छन् कि मचाएको छन् यिनीहरूले।
ए ल आयो आइसक्रिम वाली,
यिनीहरूलाई के छ भने यिनीहरूको व्यापार व्यवसाय केही छैन, खान पर्छ, खान मन लाग्छ मिठो मिठो होइन, स्ट्यान्डर्ड अब उसमा अब पैसा छैन, गोजीमा पैसा छैन, अब आफ्नो ब्याङ्क खातामा 0-0 छ, अब बाहिरबाट आयो भने क्युआर पठाइदियो भने त्यसोबाट चाहिँ खान पाउँछ कि भनेर त्यही धारणा मात्रै हो है।
आऊ माथि आऊ आइसक्रिम। म त त्यही हो, सिधै अघि नै भनिदियो त। यत्रोको स्ट्यान्डर्ड मेन्टेन छ, त्यो लोकल लोकल पैसा पाइन्छ भन्नु न। भगवान् कसम के
शान्ति दिदी तपाईँ बी केयरफुल, तपाईँ सचेत हुनुहोस् शान्ति दिदी, तपाईँलाई युज गरिराखन्, हामीलाई थाहा छ त्यो राम्रोसँग, मलाई थाहा छ।
शान्ति दिदीको खत्रै एक्सप्लेन भयो यार। शान्ति दिदीको त्यो हुन्छ नि मेरी प्यारी मेरी माया भनेर भयो नि क्या। शान्ति दिदीको आफ्नो कसम यहाँ के काम गरिरहेछ यार, कति छ सेभिङ यार। हुन्छ नि विदेशमा आएर दुःख गरिसकेपछि त आफ्नोलाई भोलि शान्ति दिदीले 2 रुपियाँ पठाउन छोडोस् त, भगवान् कसम कान शान्ति दिदीलाई पछाडि फर्कन लाएर त्यही कन्डोमा लात्ताले हानेर लखेट्दैन भने थुक्क कसैले पनि शान्ति दिदी भन्दैन।
हो त नि।
मेरो बोली खरो छ, शान्ति दिदीलाई चाहिँ कसैले गाली नगर, दिमागै छैन त्यो दिदीको। म फेरि अगाडि नि भनिदिन्छु पछाडि नि भनिदिन्छु, जसलाई सपोर्ट गर्छ नि शान्ति दिदी सही गलत केही नै हेर्दैन क्या, ऊ मान्छे सही हो उसलाई केही नगर प्लिज प्लिज मलाई नि गर्नुहुन्छ है शान्ति। त्यो गर्ने होइन क्या। शान्ति दिदीले कतिचोटि भनेको अरूको डिबेट हुने, तपाईँ बोल्दै नबोल्नु, तपाईँको ओपिनियन दिँदै नदिनु।
शान्ति दिदीको यस्तो हो कि केटा मान्छेले त अब एउटा छोरी मान्छेको अङ्ग भङ्ग होइन रूप रङ देखेर लट्ठिनु त्यो स्वाभाविक कुरा हो। अनि शान्ति दिदीको बानी के छ भने छोरी मान्छेलाई देखेर लट्ठिने बानी छ कि, त्यही हो।
तर यस्तो हो पब्लिक मोड छोरा मान्छेहरूको दुई खुट्टा उभिएको देखेपछि जसले पनि लट्ठिन्छन् होइन, खालि दुई खुट्टा उभिएको हुनु पर्यो। तर त्यो मोडल भन्छ आफूले आफूलाई कत्ले मोडल, नुहाउनु सुहाउनु छैन त्यस्तो त्यो पोतेर सुतिरहेको हुन्छ।
के का मोडल हो नि
बस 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 रपुन्जल,
के का मोडल हुनु त्यो हामीलाई थाहा छैन, हामी देख्दैन, हामी चिन्दैन मान्छे, हामी कस्ता कस्ता मान्छेसँग बोलेको हो।
मोडल अरे मोडल हेर नि त्यहाँनिर फुल के फुल, त्यो अगाडिको फुल।
के को मोडल?
ए रपुन्जल,
नाना कि मसँग किन रिसाएको?
फेरि त्यो लुगा कहाँ लाउने, के गर्ने, कस्तो ठाउँमा त्यस्तो लुगा लाउने भन्ने अक्कल नभएको।
नाना,
थाहै छैन,
ओ नाना।
थाहा हुनु पर्यो नि पाखिनीलाई।
म एक दिन लाइभ हेरिराख्दाखेरि होइन, एक दिन नाना, एक दिन लाइभ हेरिराखेको थिएँ, हेर्दै गर्दाखेरि होइन त्यो अन्डरवेयर नै नलाएको कि त्यो पेन्टी नै नलाएको रहेछ, त्यो बाहिरको त्यो मात्रै लगाएको रहेछ कि है।
रपुन्जल अब बिजी हुनु, मलाई कल गर न प्लिज। राम राम राम।
यस्तो घोप्टो पऱ्यो, झ्यापमा भएर चाहिँ घोप्टी पऱ्यो। अनि बिन्दासले के भन्यो भने, बिन्दास है, बिन्दासले नै भनेको, ए बाउलाई किन घोप्टो परेको, ए तिम्रो कन्डोर देखियो भनेर भन्या हो कि सबै। त्यो रेकर्ड मसँग छ अझै पनि।
त्यसलाई त त्यो देखाउनु छ कि त्यसलाई होइन हो, यसलाई देखाउनु छ कि यो त नाङ्गै हुन त लुगा लगाएर अहिले लगाएको पनि सोच्यो भने त यसले लुगा लगाएको पनि होइन कि, यसलाई देखाउन छ कि त्यो बाहिर के सबै प्रदर्शन गर्नु छ कि मलाई पठाउनु त अरे के भएको यो चाहिँ?
खुब हेरेर पार्नलाई कली बुवाईलाई नपठाउनु है, बुढेसकाल लगाइसक्यो, अझै त्यस्तो त्यस्तो चिजहरू हेर्छु भने लाज शरम छैन।
आयो।
त्यही भन्नु न यार कली बुवाई।
म कसैलाई पठाउँदिनँ, म आदान प्रदान भन्ने कुरा कसैलाई पठाउँदिनँ।
तर एउटा कुरा भन्छु, हिजो मैले लाइभ हेरेँ होइन दिदी, त्यसले के त्यो केटालाई चाट्नुमा त सकिन छेउमा राखेर न त यस्तो बखान गरेको, त्यसले चाहिँ केही गरेको छैन, त्यसको बाउको सम्पत्तिको मात्रै बखान गरिरहेको थियो कि।
नपाउनेले केरा पायो, चियामा चोबेर खायो भने जस्तो हो के। पोइ छोडेर यसले पनि के लन्डनमा पोइ भन्छ होइन, कुन चाहिँको
धन्न काठमाडौँसम्म चाहिँ कसले पुर्याएछ के आधारमा चाहिँ
अर्घाखाँचीबाट
अर्घाखाँचीको हो यो।
अर्घाखाँचीबाट काठमाडौँ कसले पुर्याएछ होइन, कसले तानेछ होइन,
अन्त वाला हो क्या त्यो, अन्त गरे चम्का तिमीले देखाइ त नि।
त्यति चाहिँ म बुझ्छु कि, त्यति चाहिँ बुझ्छु, त्यही मात्रै बुझ्छु अपरिचितजी है।
हजुर
अर्घाखाँची पहाडको एउटा लेकको एउटा पहाडको होइन कछारको ठाउँको मान्छेलाई काठमाडौँको सहरमा चाहिँ कसले पुर्याएछ त्यो चाहिँ बुझ्नु छ कि, त्यति हो, अरू केही होइन।
अन्त हो क्यारी चौध नि, ए महारानी क्यारी चौध नि द.
दिदी, अझ एउटा मलाई त्यसले गरिराख्ने बिहेभियर के, तपाईँले नाम बाक्सी राखेको पनि ठिकै हो, किन भन्नु न, जतिखेर जिब्रो ल्याप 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 हुन्छ बोल्दाखेरि पनि।
बाख्री। आफूले आफूलाई मोडल सोध्छ कि, आफूले आफूलाई मोडल सोध्छ कि। त्यो अस्तिको भोजपुरीमा गर्ने गीत पनि त कुन चाहिँसँग टिकाएर के त्यो।
सबैलाई आन्टी गरे। ऊ चाहिँ 16 वर्षको अरे, जहिले पनि 16 वर्ष हुने अरे, ऊ चाहिँ 18 वर्षकी हुने अरे है।
अरे
सबैलाई आन्टी गरे, सबैलाई आन्टी।
अनुहार हेर न त्यहाँनिर, त्यो बाख्रा हुन्छ नि बोका के बोका पाठीमा चढ्दा चढ्दा लखातरान भए जस्तो अनुहार बोकेर हेर न, हिरो नि सम्झिन्छ यार आफूले आफूलाई।
ए रतन
म त कम त रिस उठ्दैन कहिले काहीँ त कि थर्ड क्लासैमा जाउँ, थर्डै लेभलमा गिरौँ जस्तो, फेरि यसो सोध्छु कि ठात्तेरिका हुन्न भनेर हो क्या।
हेर बहिनी, तिम्रो खिलाफ म बोल्न खोजेको होइन,
म एकदम ठिकमा छु क्या म।
मैले तिमीलाई फलो पनि गरेको थिएन, तर तिमीले मलाई होइन बिना फलो गरी
call me call me call me.
म त गाउँको गोठाला हो नि त, अनि बोकाले के के गर्थ्यो पार्टी थाहा, त्यही भएर बोलेकै साथीहरू, म त गाउँले हो नि त, पाके हो नि त म, अनि त्यही भएर भनेको
होइन मलाई ब्लक किन हान्यौ तिमीले? हो, ब्लक किन हान्यौ तिमीले? मैले फलो पनि गरेको छैन तिमीलाई, तिमीले मलाई किन ब्लक हान्यौ तिम्रो आइडीबाट? त्यही मात्रै मलाई गुनासो, अरू केही होइन है। तिमीलाई तिम्रो सपोर्टमा तिमीलाई दिने, तिमीलाई खुवाउने, तिमीसँग भेट्ने मान्छेलाई चाहिँ तिमीले होइन स्थान दिने रहेछौ तिम्रो उसमा, तर तिम्रो खिलाफमा अलिकति होइन तिम्रो कुरा गर्ने अलिकति तिम्रो भनौँ न चरित्रमा चाहिँ अलिकति दाग लाग्छ कि दाग लगाउँछ कि यो मान्छेले भन्ने मान्छेलाई चिन्दिरहेछौ, एकदम बाटी रहेछौ तिमी, एकदमै बाटी रहेछौ। काठमाडौँमा त बसेकी छौ।
हो। त्यो शान्तिले के जीवन तँलाई पैसा पठाइदिन्छ भनेर अनि तँसँग नराम्रो गराएको। यिनीहरूमा भित्र लडाइँ छ, फाल्टै लडाइँ छ यिनीहरूको। र यसले के भन्थ्यो अरे भने बिन्दाससँग महारानीसँग नबोल्नु भनेर बिन्दासलाई पनि भनेको थियो अरे यसले।
यो शान्ति पत्तोर्नी हो के, यो शान्ति भनेको पत्तोर्नी हो के, यो यिनको कामै छैन, यिनलाई कति सम्झाउनु के नाना।
यसले मलाई अस्तिदेखि इग्नोर गरेको नि। एक दिन राति सुन न एकछिन, एकछिन नकरा नि त, सम्झिँदैन त्यो के गर्नु, नसम्झा सम्झाउनु। अहिले हामीलाई उल्टो गरेर बेबी बेबी भन्छ, त्यो चाट्न पाइन्छ कि भनेर यसलाई पनि ठुलो आश छ कि त्यसको के चाट्नु हो अनुहारहरू त्यस्तो त के चाट्न पर्यो छ्या।
अब पुँजी सुजी पुँजी सम्पत्ति चाट्न पाए पो, सुन्नु न, सम्पत्ति चाट्न पाए पो ठिकै छ, त्यो त पुँजी चाट्न पाए त मुजी।
शान्ति पनि चाट्नुमा के मिठो हुँदो रहेछ, गुलियो हुन्छ कि कस्तो हुन्छ केटा त्यो र यति बिघ्न हो यो शान्ति पनि छ्या। नकरा न हौ तँ एकछिन यहाँ के सोध्छु के पख्न, यहाँ केटाहरू छ कि छैन सो भन न हौ, के हुन्छ हौ त्यहाँ आइस के मिठो हुन्छ कि के? शान्ति पनि के साह्रो पछि लाग्यो के जाँठी, फेरि रिसाउँछ पो त मर्ने गरी हामीसँगै।
ओ दिदी, ओ नाना, ओ नाना, जीवन दाइ पनि केटा हो त, उसलाई सोध्नु नि।
हजुर
उसलाई चाहिँ के।
फेरि जाँठो त यो दुइटा माथि बस्ने त भाइ कि यिनीहरू त निकालिदिउँ र ठोकौँ कि के गरौँ हौ।
जान्छु म, जान्छु म, निक्लेँ ल, निक्लेँ निक्लेँ ठोक्न।
होइन म्युट बस्न, म्युट चुप लगाएर बस्न, बोल्छस् अनि एकछिन नबोल भन्दा नबोल्न, यहाँ नसुने जस्तो गर एकछिन।
होइन होइन, फेरि यस्तो नाना, म तपाईँले निकालिदिन्छु भनेर मैले त्यो गुनासो गर्न खोजेको पनि होइन, होइन होइन, तपाईँलाई हामी बसेको दुईवटा भाइ बसेको देख्दाखेरि तपाईँ बोल्न अलिकति।
होइन त्यो होइन।